नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका 32वटा वडामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूको भेला सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका महिला स्वयंसेविकाहरूको महानगर स्तरीय भेला मंगलबार सम्पन्न भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित भेलालाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्वयंसेविकाहरूको वृत्ति विकासका लागि महानगरले थप कदम चाल्ने बताउनु भएको थियो।
जसले जनताको पक्षमा सामाजिक सेवामा निरन्तर रूपमा क्रियाशील हुन्छ, उसलाई पुरस्कृत गर्छ, उसलाई सम्मान गर्छ। त्यो सङ्ख्या स्वाभाविक बढ्दै जान्छ र तपाईँहरूको पीडा अघि मैले भनेको छु, बुझेको छु। हामीले पनि तपाईँलाई यथार्थ कुरा मात्र बुझ्न अनुरोध गरेको छ। मिडियामा आएको जस्तो सबै कुरा होइन, अझ फेसबुकमा आएको सबै हेरेर धारणा बनायो भने त्यो मान्छे बिग्रिन्छ।
कार्यक्रममा स्वयंसेविकाहरूले विगतदेखि नै आफ्ना मागहरूका बारे सम्बोधन हुने भनिए तापनि अहिलेसम्म अपेक्षाकृत काम नभएको गुनासो गर्नुभएको थियो।
जताततै हस्पिटल भएर स्वयंसेविकाहरूको जरुरत नहुन पनि सक्छ, नभएकै अनुसारको नीति नियम लागू गर्नुपर्छ भन्ने मेरो चाहना छ।
अर्को चाहिँ हाम्रो आफ्नो स्वदेशी भ्रमण, विदेशी भ्रमण त अझ सेकेन्डमा पर्छ नि, हामीले फर्स्टमा त हाम्रो आफ्नै स्वदेशी भ्रमण, हाम्रो आफ्नै जिल्ला जिल्लामा हाम्रो स्वयंसेविकाहरूसँग भेटघाट हुने हाम्रो कुनै पनि स्वयंसेविकाको वातावरण बनेको छैन। त्यो वातावरण चाहिँ हामी कुवाको भ्यागुतो जस्तो भएर आफ्नो आफ्नो वडामा मात्र सीमित छौँ।
भत्ता सुविधा, गाडी, पेट्रोल, गाडीमा हिँड्नेलाई पेट्रोल खर्च चाहिन्छ, घर हुनेलाई घर भाडा, घरमा बसे पनि घर भाडा लिन्छ होइन। उहाँहरूलाई औषधि उपचार सिटामोल खान विदेश जानुहुन्छ, तर हामी त यही देशमा बसेर खान्छौँ, यही देशमा सेवा गर्छौँ नि होइन। त्यसले गर्दा हाम्रो लागि केही हुनुपर्छ।
नेपाल स्वास्थ्य स्वयंसेवी संघ काठमाडौँ महानगर कमिटी र शहरी महिला स्वास्थ्य स्वयंसेविका कोषको संयुक्त आयोजनामा कार्यक्रम गरिएको हो।
वायु प्रदूषण न्यूनीकरणका लागि सरकारवाला निकायलाई संवेदनशील बनाउने उद्देश्यका साथ एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। क्लिन इनर्जी नेपालद्वारा मंगलबार राजधानीमा आयोजित गोष्ठीमा प्रदूषण नियन्त्रणका लागि ओपन डाटा पद्धतिको प्रभावकारिताको विषयमा छलफल गरिएको थियो।
So we hear from a lot of groups, from public sector, private sector groups that want to access data in order to
open data पद्धति सूचना तथ्याङ्कमा आम नागरिक सम्पूर्णको निर्बाध पहुँचको अवधारणा हो। वायु प्रदूषणसँग सम्बन्धित सूचना तथा तथ्याङ्कमा सरकारवाला सम्पूर्णको पहुँच पुर्याउन सके यसले नीति निर्माणमा सहयोग गर्नुका साथै प्रदूषण नियन्त्रणमा भूमिका खेल्ने गोष्ठीमा सहभागीहरूको धारणा थियो। मानव स्वास्थ्यका लागि वायु प्रदूषण एक मुख्य चुनौतीका रूपमा रहेको छ। ग्लोबल एयर 2018 को प्रतिवेदन अनुसार विश्वका 95% मानिस प्रदूषित हावामा रहन बाध्य छन्। त्यस्तै वायु प्रदूषण मृत्युको मुख्य चौथो कारण रहेको छ।
दर्शकवृन्द, 2072 सालमा गएको विनाशकारी भूकम्पले काठमाडौँका विभिन्न खालका पुरातात्विक एवं सम्पदाहरू भत्किएका छन्। ती भत्किएको लामो समयसम्म पनि बन्न सकिरहेको थिएन। यही चपेटामा काष्ठमण्डप पनि परेको थियो। लामो छलफल बहसपछि अब काष्ठमण्डप बन्ने भएको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुगेका केही सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ। केही निर्माणाधीन छन् त केही निर्माणको पर्खाइमा छन्। त्यस्तै कतिपय यस्ता महत्वपूर्ण सम्पदाहरूको पुनर्निर्माणले बल्ल गति लिँदैछ। यस्तै पूर्ण क्षति पुगेर स्वरूप नै गुमाएको काष्ठमण्डपले अब भने आफ्नो मौलिक संरचना पाउने भएको छ।
आदान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका र काष्ठमण्डप पुनर्निर्माणका लागि गठित काष्ठमण्डप पुनर्निर्माण समिति बीचको सहमति अनुसार काम अघि बढेमा अबको 3 वर्षभित्र काष्ठमण्डप मौलिक स्वरूपमा नै स्थापित हुनेछ।
महानगर र समितिबीच जेठ 29 मा सम्पन्न 11 बुँदे सहमति अनुसार पुरातात्विक, ऐतिहासिक तथा प्राचीन महत्व पूर्ववत रहने गरी नक्सा, डिजाइन, ड्रोइङ गरी पुरातत्व विभागबाट स्वीकृत गराएर मात्र काष्ठमण्डपको पुनर्निर्माण गर्नुपर्नेछ। सहमति पत्रमा महानगरका तर्फबाट महानगरका अधिकारी नेपाल सरकारका सहसचिव राजेश्वर गेवाली र समितिका तर्फबाट अध्यक्ष रहनुभएका प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यले हस्ताक्षर गर्नुभए पश्चात निर्माण कार्य अघि बढाउन महानगरले समितिलाई 50 लाख रुपैयाँ अनुदान सहयोग समेत उपलब्ध गरायो। सहमतिमा संस्कृति सम्पदा तथा पर्यटन मन्त्रालय, पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको राय परामर्शमा र काठमाडौँ महानगरपालिकाको रणनीतिक नेतृत्वमा रही सरकारी तथा नागरिक संघ संस्थाको सहयोग र सहभागितामा काष्ठमण्डपको पुनर्निर्माण गरिने कुरा उल्लेख छ। महानगरले समितिसँग सहकार्य गरी पुनर्निर्माणलाई अघि बढाउने भएको हुँदा आर्थिक अनुदान र अन्य व्यवस्थापकीय कार्यमा निरन्तर सहयोग गर्नुपर्ने महानगरको दायित्व रहेको छ भने अन्य क्षेत्रबाट आर्थिक स्रोत जुटाउने जिम्मेवारी समितिमा रहेको छ। समितिले अनुदान सहयोगबाट प्राप्त भएको वित्तीय विवरण र खर्चका शीर्षकगत विवरणहरू सार्वजनिक गर्नुपर्ने, पुनर्निर्माण कार्यमा जनसहभागिता जुटाउनु पर्नेछ। पुनर्निर्माण कार्यलाई प्रभावकारी बनाउन समितिले महानगरलाई कार्य प्रगति प्रतिवेदन बुझाउनु पर्नेछ। साथै नागरिक र सरकारवालाका बीचमा कम्तीमा 3-3 महिनामा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्नेछ। काष्ठमण्डप पुनर्निर्माण काठमाडौँ महानगरपालिकाको महत्वपूर्ण जिम्मेवारी भएको हुँदा महानगरकै नेतृत्वमा गठित निर्देशक समितिसँग नियमित छलफल र अन्तर्क्रिया गरी प्राप्त राय सुझावका आधारमा काम गर्न गराउन समितिलाई निर्देश गरिएको छ। पुनर्निर्माणलाई व्यवस्थित रूपमा गर्न विभिन्न विषयगत उपसमिति तथा सचिवालय गठन गरी कार्य गराउने अधिकार समितिलाई दिएको छ। यसरी गठन भएका उपसमिति र सचिवालयमा आवश्यकताका आधारमा विषय विज्ञ कर्मचारीहरू नियुक्त गर्न वा समिति उपसमितिका सदस्यहरूमध्येबाट पूर्णकालीन रूपमा सेवा लिने गरी विशेषज्ञ तोक्दा लाग्ने खर्च समितिले बेहोर्नु पर्नेछ। पुनर्निर्माण कार्यको नियमित अनुगमन, सुपरिवेक्षण गर्ने र निर्माणको क्रममा तत्काल सुधार गर्नुपर्ने काम गर्न गराउन महानगरका प्रमुख अध्यक्ष र उपप्रमुख, सरकार राख्ने वडा अध्यक्ष सहितको निर्देशक समितिको व्यवस्था गरिएको छ।
दर्शकवृन्द, काष्ठमण्डप मौलिक संरचनामा बन्ने भएको छ। त्यसका लागि हिजोदेखि अहिलेसम्म भएका प्रयासहरू के के छन्, कसरी निर्माण हुँदैछ काष्ठमण्डप, हेरौँ।
भूकम्पका कारण क्षतिग्रस्त ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कसले गर्ने र कसरी गर्ने विषयमा सहमति जुट्न नसक्दा यसको पुनर्निर्माण पछि परिरह्यो। महानगरको वडा नम्बर 20 मा रहेको सिंगो काठमाडौँ सहरको पहिचान यो स्मारक पुनर्निर्माणका लागि सरकार र नागरिक स्तरबीच सहमति जुटाउन झण्डै 3 वर्ष लाग्यो। गत जेठ 24 गते महानगर र काष्ठमण्डप पुनर्निर्माण समिति बीच भएको सहमतिले भने यसको पुनर्निर्माण अघि बढेको छ। महानगरभित्रका सम्पदा संरक्षण महानगरको दायित्व भएकोले काष्ठमण्डपको पुनर्निर्माण स्थानीयलाई सहभागी गराई महानगरको नेतृत्वमा गरिनुपर्ने महानगरको भनाइ थियो।
यसमा विवाद गर्नुपर्ने कहीँ देखिँदैन। न पुरातत्वले बनाउँछ भने पुरातत्वले बनाउन पाइँदैन भन्ने भन्न पाइन्छ, न पुनर्निर्माण प्राधिकरणले तपाईँले बनाउन पाइँदैन भन्ने। त्यसलाई सहयोग गर्ने जिम्मेवारी तपाईँहरूको सम्बन्धित निकायको सहयोग गर्ने जिम्मेवारी, पुनर्निर्माण प्राधिकरणको त्यही जिम्मेवारी हो, प्राधिकरण त्यही जिम्मेवारी। त्यो जिम्मेवारीबाट यो दुवै निकाय पन्छिन पाइँदैन। के के प्राविधिक रूपमा सहयोग चाहिन्छ तपाईँले गर्ने, आर्थिक पक्षको जिम्मेवारी हामी लिन्छौँ भनिसकेका छौँ।
काष्ठमण्डपको उत्खनन तथा अध्ययनका क्रममा केही समय बढी लागेको थियो। त्यसैले सरकारी पक्षले पुनर्निर्माणलाई पछि धकेल्न चाहँदैन थियो। महानगरको नेतृत्वमा स्थानीयलाई सहभागी गराई निर्माण गरिने प्रस्ताव राखे पनि स्थानीयले यसप्रति असहमति जनाउँदै आएका थिए। स्थानीय तथा सरकारवाला पक्षहरूले भने काष्ठमण्डपको पुनर्निर्माण अमानत प्रक्रियामा गर्नुपर्ने र यसको जिम्मेवारी स्थानीय तथा अभियन्तालाई दिनुपर्ने बताउँदै आएका थिए।
काष्ठमण्डपलाई हामी जनताबाट नै बनाउँछौँ, जनताकै सामर्थ्यले बनाउँछौँ भन्दाखेरि नगरपालिकासँग पनि हामीले पैसा मागेका छैनौँ, दिन सक्नेछौँ भनेर बाध्यात्मक गरेका छैनौँ। बाध्यात्मक भयो भने हामी सायद चाहिँ अप्ठ्यारो पर्थ्यौँ। त्यस कारणले हामीले जनताले काष्ठमण्डप बनाउँछु भन्दाखेरि त्योभन्दा अगाडिको सम्पदामा किन सहयोग मगाउँथ्यो, किन काष्ठमण्डपमा आँखा लगायो? किनभने काष्ठमण्डपमा धेरै रियालिटी हेरेको मान्छेहरू छन्।
तपाईँको नेतृत्वको हामीलाई आपत्ति होइन, आपत्ति चाहिँ कार्यशैलीसँग हो, सरकारी कर्मचारीहरूको कार्यशैलीसँग हो। र त्यो कार्यशैलीले गर्दा काष्ठमण्डप भने झैँ गरेर बन्दैन। त्यो काष्ठमण्डप जसरी बन्नु पर्थ्यो त्यसरी बनोस् भन्ने मात्रै हाम्रो मूल चाहना हो भन्ने थियो।
त्यो अवस्थाको तान्त्रिक विधिबाट बनाउनु त अब मुस्किल होला, तन्त्रको युग भयो त्यो, अहिले यन्त्र युग छ होइन। तैपनि हाम्रो प्रयास के छ भने त्यहाँ पुरातात्विक जुन छ इतिहास, त्यसलाई बिगार्न नदिउँ, सिमेन्ट भीमसिंह प्रयोग गर्न नदिउँ, सकेसम्म वुड कार्भिङ त्यस्तै किसिमको राखौँ होइन। बलियो बनाउने उसमा चाहिँ हाम्रो सुर्की, माटो, इँटा त्यसले भन्दाखेरि पनि ढङ्ग पुऱ्याएर बनाउन सकेको अवस्थामा कमजोर हुन्छ भने त्यो मोनास्ट्री चाहिँ होइन।
काष्ठमण्डपको पुनर्निर्माणका लागि अभियान 2073 नामक समिति गठन गरी अभियन्ताहरूले पुनर्निर्माणमा सकारात्मक दबाब दिँदै आएका थिए। स्थानीयहरू पुनर्निर्माणका लागि सक्षम छन्, साथै तिनीहरूलाई सहभागी गराइनुपर्छ भन्ने सन्देश दिन उनीहरूले विभिन्न धार्मिक गतिविधि समेत सञ्चालन गरेका थिए। यसैबीच गत वैशाख 18 गते प्रदेश नम्बर 3 काठमाडौँ क्षेत्र नम्बर 8 क का प्रदेश सभा सदस्य राजेश शाक्यको नेतृत्वमा गठित 55 सदस्यीय काष्ठमण्डप पुनर्निर्माण समितिले नगर कार्यपालिकामा पुनर्निर्माणका लागि प्रस्ताव पेश गरेको थियो। सोही प्रस्तावलाई आधार मानेर 2075 जेठ 24 गते महानगरले समितिको प्रस्ताव बमोजिम पुनर्निर्माण कार्य अघि बढाउने निर्णय गरेको हो। समितिमा तेजरत्न ताम्राकार उपाध्यक्ष, गौतम डंगोल सचिव, अशोक रत्न बज्राचार्य कोषाध्यक्ष सहित सरकारवाला व्यक्ति तथा स्थानीयहरू सदस्य रहनु भएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।